हुनसक्छ आज हामीले कहिलेकाहीँ हाम्रो हरेक परिस्थितिमाहरूमा चाहिँ हामीले हृदयबाट कहिले परमेश्वरलाई साँच्चै नै उहाँलाई चाहिँ प्रशंसा गर्न सकिरहेका हुँदैन, ओठले मात्र हामीले चाहिँ प्रभु धन्यवाद भनिरहेका हुन सक्छौँ। तर यहाँनिर दाउदले भन्नुहुन्छ, पुरा हृदयले, पुरा हृदयले जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिने कुरा हामीले यहाँ पाउँदछौँ। अनि दोस्रो नम्बरमा अनि आश्चर्य कर्महरूको वर्णन, हे परमप्रभु म तपाईँको चाहिँ आश्चर्य कर्महरूको वर्णन गर्नेछु भनेर दाउदले भन्नुभएको छ। अनि आज हामीसँग चाहिँ कुराकानी गर्नलाई धेरै किसिमका टपिकहरू हुनसक्छ, राजनीतिक हुनसक्छ होइन, अनि अरू अरू विभिन्न कुराहरू हुनसक्छ। तर आज हामीले साँच्चै नै के परमेश्वरको आश्चर्य कर्महरू गर्नुभयो अनि हाम्रो जीवनमा गर्नुभएको छ, कतिपय कुराहरू गर्नु पनि हुनेछ। अनि आज हामीले अनि आश्चर्य कर्मको टपिकलाई लिएर के हामीले साँच्चै नै अनि उहाँको कार्यहरूलाई वर्णन गरेका छौँ कि छैनौँ, त्यो कुरा पनि हामीले विचार गरौँ। अनि तेस्रो नम्बरमा चाहिँ अनि म तपाईँमा चाहिँ रमाउने छु र उल्लसित हुने कुरा, यहाँनिर आनन्दित हुने कुरा, खुसी हुने कुरा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। अनि पावलले पनि फिलिप्पीलाई लेख्नुहुन्छ, फिलिप्पीको पुस्तकमा चाहिँ हामीले पाउँदछौँ, फिलिप्पी 4:4 प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द फेरि पनि भन्दछु, हामीले त्यहाँनिर पाउँदछौँ। अनि आनन्द मनाउने कुरा, उहाँमा चाहिँ आनन्दित हुने कुरा परमेश्वरमा यहाँनिर हामीले पाउँदछौँ। अनि आनन्द चाहिँ पवित्र आत्माको फलहरूमध्ये एउटा चाहिँ आनन्द पनि हो। अनि आज हामीले विचार गरौँ कि हामीले हाम्रो आनन्दलाई, साँचो आनन्दलाई चाहिँ हामीले के संसारको भौतिक कुराहरूमा आनन्द खोजिरहेका छौँ कि संसारको क्षणभरको त्यो केही समयको लागि चाहिँ हामीले त्यो आनन्दलाई प्राप्त गर्न सक्छ होला, पछि त्यही आनन्दले हामीलाई निराशमा पनि पुर्याउन सक्छ। तर अनि यहाँनिर चाहिँ अनि दाउदले भन्नुभयो जस्तै आज हामीले हाम्रो आनन्द चाहिँ के परमेश्वरमा खोजिरहेका छौँ? साँच्चै नै जब हामी परमेश्वरमा त्यो आनन्दलाई खोज्छौँ अनि हाम्रो त्यो आनन्दलाई चाहिँ कसैले पनि खोसेर लान सक्दैन। अनि त्यसै गरिकन अनि चौथो नम्बरमा चाहिँ अनि यहाँ सर्वोच्च परमेश्वर म तपाईँको नाउँमा म स्तुति गाउनेछु भनेर यहाँ दाउदले भन्नुभएको छ। लास्ट अन्तिम हो यो चाहिँ। अनि यहाँनिर चाहिँ गाउने कुरा छ, तपाईँको नाउँमा स्तुति गाउने कुरा। कतिजनालाई लाग्न सक्छ मेरो स्वर राम्रो छैन, मलाई लय राम्रो आउँदैन, होइन, मेरो सुर राम्रो छैन भन्ने हुनसक्छ। तर हामीले एक नम्बरमा हेरिसक्यौँ, साँच्चै नै हाम्रो परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। हामीले कुन हृदय लिएर त्यो भजनलाई गाउँदैछौँ, हाम्रो आवाजलाई परमेश्वरले ध्यान दिनुहुन्न। अनि हुनसक्छ कहिलेकाहीँ चाहिँ हामीलाई फिल्मी गीतहरूको अनि आधुनिक गीतहरूको लिरिक्सहरू अनि त्यसको धुनहरू पुरै याद हुन्छ हामीलाई। कतिपय त्यो अवस्थाहरूमा हामी विचार गरौँ, हामी चाहिँ कुन धुनद्वारा परमेश्वरलाई स्तुति गर्दैछौँ, कुन लिरिक्स।